नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डागी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। उपत्यकामा जारी निषेधाज्ञा थप एक हप्तासम्म लम्ब्याउन स्वास्थ्य मन्त्रालयको आग्रह। समुदाय स्तरमा परीक्षण गरिसकेपछि मात्र निषेधाज्ञा खुकुलो बनाउन सरकारलाई सुझाव। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको कार्यकारी निर्देशक पदमा प्राध्यापक डाक्टर दिनेश काफ्ले नियुक्त। डाक्टर काफ्लेको मंगलबार अस्पतालमा पुगेर पदबहाली समेत गरियो। दार्चुलामा सुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै गत वर्ष 216 जनाले गरेका थिए भने यस वर्ष 498 पुगे। अस्पताल नभएका 649 स्थानीय तहलाई 5 शैय्याको अस्पताल बनाउन स्वास्थ्य मन्त्रालयको निर्देशन। प्रत्येक शैय्या रु 2 लाखका दरले बजेट कोष तथा लेखा नियन्त्रण कार्यालयबाट निकासा। र अक्सफोर्ड विश्वविद्यालयको क्लिनिकल ट्रायल स्थगित। व्यग्र प्रतीक्षा भइरहेको ट्रायल रोकिँदा विज्ञहरू चिन्तित। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार मंगलबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 49,219 पुगेका छन् र 33,882 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 312 पुगिसकेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 7,59,341 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 15,025 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 63,28,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,89,000 भन्दा बढीको मृत्यु र 23,59,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाबाट दोस्रो प्रभावित मुलुक भारतमा 43,70,000 भन्दा बढी संक्रमित, 73,000 भन्दा बढीको मृत्यु र 33,98,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक ब्राजिलमा 41,62,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 1,27,000 भन्दा बढी र 35,72,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। कोरोना संक्रमण दर नघटेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा जारी रहेको निषेधाज्ञा थप एक साता लम्ब्याउनु पर्ने बताएको छ। विगत 3 सातादेखि जारी लकडाउन आज राति 12 बजे सकिनेछ। अबको एक साता लकडाउन लम्ब्याएर महामारी नियन्त्रण गर्न सहज हुने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक साता लम्ब्याउनु पर्ने सुझाव दिएको हो। मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र प्रसाद श्रेष्ठले उपत्यकामा अहिले पनि जोखिम नघटेको भन्दै जारी निषेधाज्ञालाई कम्तीमा पनि एक साता निरन्तरता दिनुपर्ने बताउनु भएको छ। 200 बढी एक्टिभ केस भएका ठाउँमा लकडाउन र 500 भन्दा बढी एक्टिभ केस भएका ठाउँहरूमा कर्फ्यू नै लगाउनु पर्ने भन्ने स्वास्थ्य मन्त्रालयले मापदण्ड समेत तोकिदिएको छ। उक्त मापदण्ड अनुसार उपत्यका क्षेत्र पनि चल्नुपर्ने मन्त्रालयले बताएको छ। अब लकडाउन खुकुलो बनाउँदा झन धेरै संक्रमितहरू बढ्ने खतरा भएकाले गर्दा एक सातासम्म समुदाय स्तरमा कोरोना परीक्षण गर्ने र समुदाय स्तरमा कतिको कोरोना फैलिएको छ हेरेर मात्र लकडाउन खोल्न स्वास्थ्य मन्त्रालयले आग्रह समेत गरेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको कार्यकारी निर्देशक पदमा प्राध्यापक डाक्टर दिनेश काफ्ले नियुक्त हुनुभएको छ। त्रिवी चिकित्साशास्त्र अध्ययन संस्थान IOM को डिन प्राध्यापक डाक्टर दिव्या सिंह शाहको सिफारिसमा त्रिवी उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले प्राध्यापक डाक्टर काफ्लेलाई मंगलबार कार्यकारी निर्देशक पदमा नियुक्त गर्नुभएको हो।
यसअघि त्रिवीले डिन प्राध्यापक डाक्टर शाहको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गरेको थियो। उक्त समितिमा प्राध्यापक डाक्टर घनश्याम गुरुङ र प्राध्यापक डाक्टर रामचन्द्र अधिकारी सदस्य समेत रहनु भएको थियो। यसअघिका निर्देशक प्राध्यापक डाक्टर प्रेम खड्काले अनिवार्य अवकाश पाएपछि त्रिवीले प्राध्यापक डाक्टर रोहित कुमार पोखरेललाई 3 महिनाका लागि निमित्त निर्देशक बनाएको थियो। 4 वर्षे कार्यकालका लागि निर्देशक नियुक्त हुनुभएको प्राध्यापक डाक्टर काफ्लेले मंगलबार अस्पताल पुगेर पदबहाली समेत गरिसक्नु भएको छ। दार्चुलामा सुरक्षित गर्भपतन गर्ने संख्या बढेको छ। अस्थायी साधनको प्रयोग नगरी पछिल्लो समय जिल्लामा सुरक्षित गर्भपतन गराउने बढेका हुन्। विगतमा भारतीय बजारका मेडिकलमा गएर गर्भपतन गराउँदै आएकाहरू अहिले भने जिल्ला अस्पतालमा सुरक्षित रूपमा गर्भपतन गराउन थालेका छन्। जिल्लामा गत आर्थिक वर्षमा 255 जनाले सुरक्षित गर्भपतन गराइसकेका जिल्ला अस्पतालका डाक्टर गजेन्द्र दुवालले बताउनु भएको छ। यसअघि 2075-76मा 216 जनाले अस्पतालमा गएर गर्भपतन गराएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल नभएका 649 स्थानीय तहलाई 5 शैय्याको अस्पताल बनाउन निर्देशन दिएको छ। सरकारले कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा उपचार गर्नका लागि ती स्थानीय तहमा अस्पताल बनाउन निर्देशन दिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। कोभिड-19 संक्रमणका बिरामी राख्न शैय्याको अभाव भएकाले अस्थायी रूपमा अस्पताल तत्काल बनाउन मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत ती स्थानीय तहलाई निर्देशन गरेको हो। 5 शैय्याका दरले ती स्थानीय तहमा 3245 शैय्याका अस्पताल बनाउन निर्देशन दिइएको छ। अस्पतालको व्यवस्थापन र कहाँ सञ्चालन गर्ने भन्ने निर्णय स्थानीय तहले गर्ने बताइएको छ। ती अस्पतालमा 1 चिकित्सक, 2 नर्स र 1 कार्यालय सहयोगी हुने पनि मन्त्रालयले बताएको छ। मन्त्रालयले प्रति शैय्या रु 2 लाखका दरले बजेट समेत कोष तथा लेखा नियन्त्रण कार्यालयबाट निकासा गरिसकेको बताएको छ। रूपन्देहीमा नेपाली काङ्ग्रेस नवलपरासीका उपसभापति सुभाष चन्द्र गिरीको गत भदौ 1 गते भएको मृत्युबारे यथार्थ छानबिन गर्न माग गर्दै सदरमुकाम स्थित जिल्ला प्रशासन कार्यालयको गेट अगाडि धरना गरिएको छ। साउन 23 गते भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा पित्त थैलीको शल्यक्रिया गराएका 38 वर्षीय गिरीको भदौ 1 गते मृत्यु भएको थियो। शल्यक्रियापछि कोरोना संक्रमण देखिएका गिरीको स्वास्थ्य अवस्था गम्भीर हुँदै गएपछि थप उपचारका लागि ललितपुर स्थित पाटन अस्पताल लगिएको थियो। उपचारकै क्रममा भदौ 1 गते पाटन अस्पतालमा उनको मृत्यु भएपछि कोरोना संक्रमण पुष्टि भएको थियो। तर मृतक गिरीका परिवार, आफन्त तथा शुभचिन्तकहरूले भने कोरोना संक्रमणबाट नभई शल्यक्रिया गर्दा युनिभर्सल कलेज अफ मेडिकल साइन्सले लापरवाही गरेका कारण गिरीको मृत्यु भएको दावी गर्दै छानबिन गर्न माग गरेका छन्। नवलपरासीका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले कोरोना संक्रमण नियन्त्रणका लागि जिल्लाका राजनीतिक दल र जनप्रतिनिधिहरूको बैठकले गरेको निषेधाज्ञा निर्णय अवज्ञा गर्दै धरनामा सहभागी हुनु गलत भएको बताएका छन्। हाल रूपन्देही जिल्ला सुरक्षा समितिको बैठकको संक्रमण नियन्त्रणका लागि कुनै पनि भेला, जमघट र भिडभाड गर्ने कार्यलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउँदै निषेधाज्ञा गरेको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले बेपत्ता पारिएका व्यक्तिका परिवारका लागि कोरोना राहत प्याकेज ल्याउन सरकारलाई सिफारिस गरेको छ। आयोगका अनुसार अधिकांश बेपत्ता पारिएका व्यक्तिको परिवारको आम्दानीको स्रोत सीमित छ। ज्याला मजदुरी गरेर गुजारा चलाउने वा वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ। कोरोना महामारीका कारण उनीहरूको जीवन अत्यन्त कष्टकर भएको भन्दै आयोगले सरकारले केही न केही राहत दिनुपर्ने ठहर गरेको हो। आयोगको मंगलबार बसेको बैठकले कोरोना राहत प्याकेज मार्फत सशस्त्र द्वन्द्वबाट पीडित परिवारलाई जोगाउन ऐनको दफा 2 झ अनुसार कानुन मन्त्रालय मार्फत नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको हो। बन्दाबन्दी निषेधाज्ञाका कारण आयोगले स्थानीय स्तरमा गर्नुपर्ने छानबिन, अनुसन्धान तथा पीडितहरूसँगको परामर्श रोकिएको भए पनि आन्तरिक रूपमा गर्नुपर्ने कामहरू भइरहेको बताएको छ। 4वटा समूह बनाएर आयोगमा परेका उजुरीहरूमाथि छानबिन भइरहेको आयोगका अध्यक्ष युवराज सुवेदीले समेत बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू।
कोरोना भाइरस विरुद्ध बनाइरहेको भ्याक्सिनबाट एक व्यक्ति बिरामी भएपछि अक्सफोर्ड विश्वविद्यालयले क्लिनिकल ट्रायल स्थगित गरेको छ। अक्सफोर्ड विश्वविद्यालयले उत्पादन गरेको भ्याक्सिनको व्यग्र प्रतीक्षा भइरहेको बेला यो घटनाले ठूलो धक्का लागेको बीबीसीले उल्लेख गरेको छ। हाल विश्वभरमा करिब एक दर्जन स्थानमा कोरोना भाइरसको भ्याक्सिनको क्लिनिकल ट्रायल जारी रहेको छ। तर जानकारहरूका अनुसार अक्सफोर्ड विश्वविद्यालयको ट्रायल सबैभन्दा अगाडि छ। विश्वविद्यालयले तेस्रो चरणको ट्रायल गरिरहेको थियो र अक्सफोर्डकै भ्याक्सिन बजारमा सबैभन्दा पहिले आइपुग्ने अपेक्षा समेत गरिएको थियो। कोरोना विरुद्धको भ्याक्सिनको तेस्रो चरणको ट्रायलमा करिब 30,000 जना सामेल भएको बताइएको छ। बीबीसीका मेडिकल एडिटर फर्गस वाल्सका अनुसार अक्सफोर्डले विश्वभर हुँदै आएको ट्रायल रोकिदिएको छ र अब एक स्वतन्त्र जाँच हुने समेत बताएको छ। अक्सफोर्ड विश्वविद्यालयले कोरोना विरुद्धको भ्याक्सिनको क्लिनिकल ट्रायललाई रोक्नु परेको यो दोस्रो पटक हो। संयुक्त राष्ट्रसङ्घले कोरोना भाइरसको महामारीका कारण विश्वभर लाखौं बालबालिका जोखिममा रहेको बताएको छ। राष्ट्रसङ्घले महामारीको कारण स्वास्थ्य सेवामा देखिएको अवरोधले एक दशक लामो प्रयासपछि बाल मृत्युदर घटाउनमा पाएको सफलता गुम्न सक्ने समेत चेतावनी दिएको छ। राष्ट्रसङ्घको बालबालिका कोष युनिसेफका अनुसार एक वर्षमा बच्न सक्ने रोगको कारण मृत्यु हुने 5 वर्षभन्दा मुनिका बालबालिकाको संख्या अहिले 52 लाख रहेको छ। यो संख्या सन् 1990मा 1 करोड 25 लाख थियो। यद्यपि राष्ट्रसङ्घले गरेको सर्वेक्षणले विश्वका अधिकांश मुलुकमा महामारीको कारण बालबालिका तथा मातृत्व कार्यक्रम प्रभावित बनेको छ। साथै खोप र कुपोषण नियन्त्रणको कार्यक्रम पनि रोकिएको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।